एकीकृत सम्पत्ति करको दर।
नगरपालिकामा हामी पनि कार्यपालिकाको सदस्यको नाताले हामीले विनम्रताका साथ जनतालाई ढाड भाँच्ने गरी हामीले यो एकीकृत सम्पत्ति कर लागू गर्नु हुँदैन र हामीले आन्तरिक समदारीबाट कर घटाउनु पर्छ। एकीकृत कर सम्पत्ति कर चाहिँ तपाईँको एकैचोटि भारी जनतालाई लाद्दाखेरि जनतालाई पर्ने असुविधा, जनतालाई पर्ने मार्का ठुलो चुनौती हुनेछ। त्यसैले ठुलो समस्या आउनेछ। सम्पत्ति करकै विरोधी त हामी होइन थियौँ, तर थोरै मात्रामा सम्पत्ति कर लागू गर्नुपर्छ।
कस्तो लाग्छ तपाईँलाई?
यो आन्दोलन राम्रो लाग्यो त, नगरपालिकाको नराम्रो लाग्यो। तिर्न सक्छ अब जनता, आफ्नो बालबच्चा कमाउने पाल्ने गर्नुपर्ने। अब कसैको बुवा छैन, कसैको छ, मम्मी मात्रै छ, गरेर खुवाउनु पर्यो, कमाउनु पर्यो।
मेरो नाम गोविन्द प्रसाद पहाडी, म नेपाली काँग्रेस जिल्ला कार्य समिति कोषाध्यक्ष एवं दुधौली नगरपालिका वडा नम्बर 1 को म वडा अध्यक्ष पनि हो। दुधौली नगरपालिकामा पनि अहिले जुन ढङ्गले अब एकीकृत करको दर रेट जसरी कायम गरिएको छ र स्वैच्छिक कर प्रणाली भनेर जुन भ्रम सिर्जना गरिएको छ, त्यसको चाहिँ के भनेदेखि विरुद्धमा नेपाली जनताले धान्न सक्ने, दुधौली नगरवासीले धान्न सक्ने एउटा दर रेट कायम हुनुपर्छ भन्ने मान्यताका साथ हामीहरू यो आन्दोलनलाई चाहिँ के भनेदेखि हामी अब अगाडि बढाइरहेका छौँ। दर रेटका कुराहरू, एकीकृत सम्पत्ति करका चाहिँ के भने विषयमा यदि सुनवाई भएन भने हामीले यो अहिले जुन प्रारम्भिक चरणमा चाहिँ के भने हामीले जुन एउटा आन्दोलन चाहिँ के भने गऱ्यौँ, तर चरणबद्ध चाहिँ के भने आन्दोलन पनि हामी चाहिँ के भने गर्ने हाम्रो तयारी चाहिँ के भने हुँदैछ र जनताकोले उठाएका मागको सम्बोधन चाहिँ के भने हुनुपर्छ र जन।